अब दिपा मेरो आँखा किन फुरफुरायो खै, फुक्दिनु त के झोर पस्यो कि?
ल
आँखा फुक्नु भने के निकाली खाउँला जतिकै गरेको।
ल ल
आँखा फुरफुराएर के भएको आज बिहानदेखि?
के राम्रोको त भलाइ नै छैन अहिले, जमानै छैन।
जय भने के भयो, आँखा चाहिँ किन फरफरायो?
ए खोइ कोन त हौ रुन लागे कि क्या हो? एकदमै सपना पनि नराम्रो देखेको थिएँ मैले, रुन लागेछु कि क्या हो
ल
खै गुरुहरूबाट त्यो निवारण होला कि?
के? ए त यति राम्रो चिज हेर्नलाई नै होला के आँखा फुरफुराएको।
अनि ल हेर्नुहोस् त, अनि सधैँ मुन्द्रेको कमेडी क्लबमा कहिले गायक कहिले नायक कहिले को अतिथिहरू आउनुहुन्थ्यो, आज हेर्नुहोस् गुरुहरू।
नमस्कार गुरुहरू होइन, अब बसेरै गफ गरौँ न, धेरै कुरा आज म पनि जान्न पाउने भए, सिक्न पाउने भए, बा सङ्गतले भए म पनि गुरु आमा बन्छु कि।
त्यो पनि चानस छ है, विचार गर्नुहोस्।
आज पहिला त अब आफू गुरु आमा हुनुभन्दा पहिला त धेरै कुरा मैले सिक्नु पर्यो हो कि होइन?
एकदमै सिक्नुपर्छ।
मलाई सिकाउन सक्नुहुन्छ?
अहिले हजुरले भनेको मुस्कान अब यहाँ चाहिने भयो।
हाम्रो त कामै सिकाउने हो।
केबाट सुरु गरौँ अब? योगाबाट कि ध्यानबाट? ध्यान गरौँ भने पनि गुरुहरूको ध्यानै भङ्ग होला जस्तो छ, सँगै ध्यान गर्न पनि
गुरुहरूको ध्यान भङ्ग हुन्छ र हुँदैन?
हुँदैन, त्यस्तो हुन्छ त गुरु।
हेर्नुहोस्, ध्यान छ भने भङ्ग हुँदैन, ध्यान छैन भने भङ्ग भएकै छ।
ल सोध्नु नि त अब के छ तपाईँलाई पनि पिर चिन्ता कति छ, के छ?
पिर त एकदमै छ।
कति कति जीबीको छ?
तपाईँहरू अब हजुर
कति जीबी? 2 जीबी 3 जीबी, अहिले त जीबीमा आउँछ नि पिर पनि।
त्यो जिबीसिबीको मजाक कुरा गर्ने आफ्नो ठाउँमा छ होइन मजाक, तर सिरियस कुरा एकदम पिर पर्छ, एकदम मर्न मात्रै मन लाग्छ के, अनि मर्न मात्रै मन लाग्छ।
ल
यति बेला चाहिँ के कसरी अब ध्यान गर्ने त नि?
मरौँ कि ध्यान गरौँ?
मर्न मन लाग्छ, मर्न मन लाग्छ एकपटक मरेर हेर्ने।
मरेपछि त सास जान्छ होला त नि।
नजाने गरी
एउटा तरिका छ,
मरेर हेर्ने र गुरु पनि नजान्नु हुँदो रहेछ, मरेर नि देखिन्छ त, मरेर हेर्ने त भएन।
तपाईँलाई जीवन विज्ञानमा एउटा तरिका छ, व्यक्तिलाई हामी मरेर हेर्छौँ, हामी आफ्नो शरीरबाट बाहिर पनि जान्छौँ। अब यहाँ भन्दाखेरि अचम्म लाग्छ, तर वास्तवमा हामी मरेर हेर्छौँ, किनभने ध्यान भनेको एक प्रकारको मृत्यु हो। जो व्यक्ति मृत्युमा प्रवेश गर्न सक्दैन त्यसले गहिरो ध्यानको अनुभूति गर्न सक्दैन। त्यसकारण हामी त मरेर हेर्छौँ, के हुँदो रहेछ थाहा पाउँछौँ। आउनुहोस् तपाईँ, मर्न सिकाउँला।
गुरुहरूको बिहे भएको कि नभएको? बिहे गर्नुभएको छ तपाईँहरूले?
विवाहित गुरुहरू हो नि,
हस्, सोध्न हुन्थ्यो हुँदैन थियो सोधिहालेँ।
एकदम,
किन नसोध्नु?
किन नआउनु?
Because I'm married.
ए बिहा नगरे भएदेखि त फेरि अघि भने जस्तै फेरि ध्यान भङ्ग होला भन्ने डर लाग्यो।
मर्ने चाहिँ कसरी गुरु?
हजुर,
यो मर्ने त बडा अचम्म छ यो।
मर्ने कसरी?
बिल्कुल। जीवन हामी साँच्चै भन्ने हो भने पल पल मरि नै रहेका छौँ।
छौँ
म सानो बच्चा थिएँ, अनि जवान भएँ, अनि अहिले यो उमेर भयो। मलाई सानो बच्चा, म सानो बच्चाको शरीर थियो, म टुकुटुकु हिँड्थेँ, मलाई थाहा छ, त्यो शरीरमा म थिएँ। अनि त्यो बच्चा यस्तो गरी मर्यो, नामो निशान रहेन, त्यो बच्चा मर्यो। जवानी थिएँ, जवानी पनि मर्यो।
मर्यो।
अब मान्छेहरू यो मान्छे मर्दा रुन्छन्, मलाई अचम्म लाग्छ। त्यत्रो कलकलाउँदो जवानी मर्दा कोही रोएन, त्यो बचपन कति राम्रो मर्दा कोही रोएन। अब बुढो रालसिँगान भएको मान्छे मर्दा चाहिँ उहाँ उहाँ रुन थाल्छन्। अझ
अनि तपाईँको नि जवानी मर्दा रोयो, अहिले त्यो मर्या जवानी खोजेर हुन्छ।
यति मिठो मिठो कुरा चाहिँ कहाँबाट आउँछ तपाईँहरूले? अनि यो खास चाहिँ साँच्चीकै यस्तो गुरु बन्न कति पढ्नुपर्छ? कति मिठो मिठो कुरा नि सुन्दा पनि।
अनि त्यही त, कति पढ्नुपर्छ अरे।
अनि पढ्नु पर्दैन, मरमसला हाले पुग्छ।
ए
मिठो बनाउनलाई त होइन, मसला चाहिन्छ नि त।
जिरा धनियाँ, अनि कति मिठो कुरा।
जिरा धनियाँ।
अनि तपाईँहरूको यो कुरा सुन्दा अनि घरमा त कहिले पनि झै झगडा हुँदैन होला है। अब हाम्रो त
तपाईँ कति कति पढ्नुपर्छ भन्नुभयो नि, 21,600 पढ्नुपर्छ।
हजुर
वाह,
क्लास
हो, एक दिनमा तपाईँले 21,600 पटक सास फेर्नुहुन्छ। हरेक श्वास आउँदै जाँदै गरेको श्वासप्रति धन्यवादले भरिनुहोस् त।
आहा,
आहा, मेरो श्वास आइरहेको छ, आहा, श्वासको आनन्द, श्वास फेर्नुको आनन्द जुन हुन्छ नि, हो त्यति पढ्यो भने संसारको सबैभन्दा ठुलो गुरु आफै हुन्छ।
वाह, ल हजुरहरूको घरको माहौल चाहिँ कस्तो हुन्छ? कहिलेकाहीँ ठ्याक्क ठुक्क त एउटा औँलो पनि ठोक्नुपर्छ त भन्छ नि होइन, त्यस्तो के हुन्छ?
यो त घरको मान्छे ल्याउनु पर्ने हो, नत्र कसरी थाहा हुन्छ?
अनि गुरुआमासँग कहिलेकाहीँ यसो केही अलि झर्केर यताउता गर्दा पनि त्यस्तो नभन, अहिले त्यसो नगर भन्ने हुन्छ, अथवा पर्दै पर्दैन के हुन्छ माहौल चाहिँ हजुरहरूको?
होइन, मैले सुनेको एकजनाको श्रीमान श्रीमती बडो झगडा गर्ने, गाउँ नै हैरान झगडा गरेर, अनि त्यो ठुल्ठुलो स्वरले पनि गर्ने, अनि त्यो झगडा गरेपछि चाहिँ त्यो जे सामान छ नि त्यसरी हिर्काइहाल्ने, श्रीमानले भेटे श्रीमानले हिर्काउने, श्रीमतीले हिर्काउने। अनि तर हिर्काइरहेका छन्, झगडा गरिरहेका छन्, हिर्काएका छन्, अनि हाँसेका छन् के मजासँग हाँसिरहेका छन्। अनि गाउँलेहरू छक्क पऱ्यो, के हो यो यस्तो यत्रो झगडा छ, हिर्काइरहेका छ, फेरि हाँसेको छ, ए तिमीहरू हाँसेको चाहिँ किन भने। अनि श्रीमानले भन्यो, यिनले डाडुले मलाई हिर्काउँछन्, लाग्यो भनेदेखि यिनी हाँस्छन्, लागेन भनेदेखि म हाँस्छु। यस्तै घरमा यस्तै भइरहेको छ, जसो गरे पनि हाँस्ने, जसो गरे
भनेपछि ठाडा ठुटुक हजुरका घरमा पनि पर्छन्, तर त्यो एकदम के भन्नु
डाडु लाग्छ कि पुन्युरो लाग्छ भन्ने कुरा
हाँस्ने।
पुण्यले लाग्छ।
आयो।
हेर्नुहोस्, यो बुझ्नुपर्ने कुरा के भने नि, सङ्घर्ष जीवनको अनिवार्य अङ्ग हो। जहाँ अलिकति थोरै मतभेद भएन, मतभेद भनेको मनभेद होइन, मन त एक हुन्छ, तर मतभेद भयो भने त्यो विषयमा जब तपाईँ र म तर्क वितर्क गर्न थाल्छौँ, तपाईँको पनि बुद्धि बढ्छ, मेरो पनि बुद्धि बढ्छ।
हजुर।
हेर्नुहोस्, त्यो कहीँ पनि जीवनमा मतभेदसँग डराउनु हुँदैन, मन एक राख्नुपर्छ, मनभेद गर्नु हुँदैन, मतभेदसँग डराउनु हुँदैन। घरमा म त बच्चा बच्चीलाई, घर परिवारको सदस्यलाई मतभेद सिर्जना गर्नुहोस् र वाद विवाद गर्नुहोस् भन्छु। होइन भने हामी सारा संसारलाई वाद विवाद गर्न सक्ने, सारा संसारलाई केही नयाँ कुरा सिकाउन सक्ने कसरी हुन्छौँ? त्यसकारण झगडासँग डराउने होइन, त्यो झगडा टन्टा सङ्घर्ष जुन जीवनका आउँछन् ती जम्मैलाई पिउने हो र नीलकण्ठ बन्ने हो। त्यो नीलकण्ठ बनेपछि मात्रै एउटा नयाँ जीवनको प्रारम्भ हो।
केही बुझ्नुभयो?
बुझ्दैछु, कोसिस गर्दैछु।
अब के हो यसलाई त गुरु आमा?
हो यसलाई जस्तो छैन हौ, अब पहिलो भेटमा अब सङ्गत गर्दै जाउँ बनेर के। अनि तपाईँहरूले अनि योगा पनि सिकाउनुहुन्छ हो?
हाम्रो कामै यही हो। योगा होइन, हामी योगा सिकाउँदैनौँ, त्यो त पश्चिमतिर, हामी त योग सिकाउँछौँ।
यो
योग भनेको चाहिँ के हो, योगा भनेको चाहिँ के हो नि?
के मलाई के सुन्नु उता सोध्नु नि।
योगा भनेको चाहिँ डलर, योग भनेको चाहिँ नेपाली रुपियाँ हो के। हामी नेपाली सिकाउँछौँ के, नेपालीमा योग भनिन्छ, योगा भन्ने होइन। हामी के राम भन्छौँ कि रामा भन्छौँ, हनुमान भन्छौँ कि हनुमाना भन्छौँ? हामी त रामा त भन्दैनौँ त, राम भन्छौँ त।
ए भनेपछि हामीले योग गर्ने भन्नु पर्यो नि त।
योग गर्ने पो भन्नु पर्यो त हामीले।
हजुर हजुर,
होइन, हामी योगा फल भन्छौँ कि योग फल भन्छौँ जोड्दाखेरि?
योग फल भन्छ।
योगको अर्थ जोड्नु हो नि,
योग पल भन्छ, जोड्नु हो।
हजुर हजुर,
त्यस कारण योग हो।
हाम्रो विज्ञानले जोड्न सिकाउँछ क्या, हृदय हृदयलाई जोड्न
अनि
फुलन्देको आमालाई योग गर्न मन लागे जस्तो छ।
त्यही भन्न खोजेको मैले।
हो।
योगा
मलाई म बुढी मान्छेले गर्न मिल्छ त्यो योग भन्ने?
मरिसकेको छैन भने मिल्छ।
ल
खालि यस्तो कुरा डर मर्दो भन्ने, घरि मरेर हेर्नु भन्नुहुन्छ, घरि मरेर। अनि
अब एउटा कुरा सुन्नु होला,
रमेश गुरु के भन्नु खोज्दै हुनुहुन्छ?
योगको लागि तपाईँलाई पनि काम लाग्ने, पछि गुरु आमा बन्न सजिलो हुन्छ होइन, तपाईँलाई पनि काम लाग्ने र सारा यतिखेर जुन संसारभरिका मानिसहरूलाई जुन समस्या छ, अहिलेको यो भाइरसको एउटा आतङ्क छ, यसबाट पनि आफूलाई सुरक्षित राख्न सकिने।
हजुर,
सुरक्षितको अर्थ के हो भने फेरि यो निको हुन्छ यो भन्ने होइन, किनभने यसको त औषधि अहिलेसम्म बनेकै छैन।
हजुर हजुर
अब बन्यो औषधि भने उपचार होला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको औषधि भनेको आफ्नो भित्रको चाहे आत्मबल भन्नुहोस् या रोगसँग लड्ने क्षमता, दुईटा कुरा है, एउटा रोग प्रतिरोधात्मक क्षमता, अर्को आफ्नो आत्मबल, यी दुईटा कुराले मात्रै हामीलाई बचाउन सक्छन्।
हजुर हजुर,
र यो दुईटै कुरा प्राप्त गर्नको लागि योग। अब यसमा एउटा सर्वाधिक महत्त्वपूर्ण योग विधि म अहिले थोरै यहाँ देखाउँ छोटो।
ठ्याक्कै अलिकति।
यसलाई हामी विश्वमैत्री ध्यान विधि भनेर भन्छौँ।
हजुर
हातलाई, दुवै हातलाई जोड्ने, यसरी यसरी जोड्ने र
जोड्ने। लु त सबैजना, ल जोडौँ।
अहिले त साह्रै संसारभरि हात जोडिन्छ।
श्वास अब यो हात त सबैतिर जोडिन्छ नै, अब सिकाउनु पनि पर्दैन, मान्छेले जानिसकेका छन्।
जोडिन्छ।
दुवै हात जोड्ने र यसरी हातलाई अगाडि बढाउने र श्वास भर्दै जाने, यसरी तनक्क तन्काउने, पुरा छाती फुलाउने, पछाडि टाउको लैजाने, रोक्ने श्वासलाई जति बेर रोक्न सकिन्छ रोक्ने, अनि बिस्तारै हातलाई अगाडि लिएर आउने, श्वास छोड्दै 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 आउने, दुवै हात यसरी जोड्ने अनि नमन गर्ने, नमस्कार गर्ने। यो किन गर्ने भने यसमा यो क्रिया र भाव दुईटा जोडिएको छ है कि।
हजुर,
यो त यसरी हात फैलायौँ, यो त क्रिया भयो। यसले के काम गर्छ भने छातीलाई खोलिदियो, तपाईँको छाती फुक्यो अनि तपाईँले पुरा श्वासभित्र भर्नुभयो र श्वासभित्र भरेर रोकिसकेपछि हाम्रो फोक्सोको व्यायाम हुन्छ।
खोलिदियो, फुलाइदियो। हजुर,
फोक्सो तन्कियो अनि फोक्सोको व्यायाम भयो भित्र। हामीले फोक्सोको व्यायाम गऱ्यौँ भने फोक्सो बलियो हुन्छ, आउने सङ्क्रमणहरूलाई उसले जित्न सक्छ, पराजित गर्न सक्छ।
बलियो हुन्छ। मेन अहिले त यो कोरोनाको सङ्क्रमण नै फोक्सोमा पहिले हुन्छ नि।
फोक्सोमै हो नि, अहिले त सबभन्दा ठुलो समस्या फोक्सोमा हो।
हजुर।
त्यसकारण यसले फोक्सो बलियो बनाउँछ यति गर्दा। र अर्को कुरा यसमा भाव जोडिएको छ। भाव चाहिँ के हो भने तपाईँ जब यसरी श्वास लिनुहुन्छ, तपाईँले अनुभव गर्नुपर्छ यो सारा ब्रह्माण्डबाट मैले औषधि लिइरहेको छु, यो स्पेसबाट, यो आकाशबाट मैले औषधीय गुणहरू, औषधि ऊर्जा मैले लिइरहेको छु, सारा औषधि लिएँ मैले, होइन? त्यो भाव हुनु पर्यो। त्यो आफूले लिएको भावमा पुरा औषधि लिने, यसरी रोक्ने, श्वास पचाइदिने, भित्र औषधिलाई पुरै पचाइदिने, अनि फेरि बिस्तारै अगाडि हात ल्याउने अनि यसरी जोड्ने र जसबाट लियो उसलाई धन्यवाद दिनु पर्दैन। कृतज्ञता भाव, धन्यवाद भाव, मैले तपाईँहरूबाट लिएँ, पाएको प्रति, पाएपछि अनुग्रहित भाव हुनैपर्छ। यदि म लिन्छु अनि धन्यवाद भाव ममा छैन भने त्यो व्यक्तिलाई फेरि अर्को पटक लिने अधिकार हुँदैन, माग्ने अधिकार हुँदैन।
हजुर।
त्यसकारण अनुग्रहित भाव यो मात्रै 21 पटक गर्ने, धेरै गर्नु पर्दैन।
आहा।
जसलाई अलिकति प्रेसरको समस्या छ उसले चाहिँ आफ्नो स्वास्थ्यको थोरै ख्याल गरेर धेरै बेर श्वास नरोक्ने, जस्तै 2-3 सेकेन्ड रोके पुग्छ,
हजुर, फेरि रोक्या रोक्यो भने त गइगयो नि।
धेरै बेर नरोक्ने, एकैछिन रोक्ने।
होइन?
जसको चाहिँ स्वास्थ्य ठिक छ उसले अलि लामो समय आफूले सके जति सहज अवस्थामा अप्ठ्यारो नहुन्जेलसम्म रोक्न सकिन्छ र पुरा यसरी श्वास लिने अनि रोक्ने, त्यसपछिबाट यसरी झुकेर धन्यवाद, अनुग्रहित भाव व्यक्त गर्ने। यो 21 पटक मात्रै गर्ने।
अनि यो चाहिँ कुन बेला, बिहान कि बेलुका?
यो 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 हुन्छ बिल्कुल।
सुत्दै गर्दा पनि हुन्छ?
यो कस्तो छ भने कति मान्छेहरूले योग गर्ने, ध्यान गर्ने बिहान कि बेलुका प्रश्न गर्छन्। यो विधि चाहिँ बिहान, बेलुका, दिउँसो जतिखेर कुनै पनि समयमा प्रयोग गर्न सकिन्छ, किनभने यो पेटको विधि होइन, यो छातीको विधि हो।
तपाईँलाई फुर्सद भएको समयमा छातीको विधि
हजुर हजुर,
जुनसुकै बेलामा पनि यसलाई प्रयोग गर्न सकिन्छ।
गर्न सकियो। हजुर, अब हामी करिब करिब अन्तिम चरणमा आउँ, तपाईँ पनि यहीँ बस्नुहोला। आदरणीय गुरुवर, एउटा उखान छ नि, वनको बाघले खा नखा मनको बाघले खा। मलाई त लगाइहाले हो कि, मलाई आइहाले हो कि, यता नजाने उताबाट आइहाल्छ कि भन्ने जुन प्रकारको त्रास लिएर आज हामी सारा संसारभरका नेपालीहरू बसिरहेका छौँ। हुन त सारा देशमा फैलिएको छ, तथापि पनि हाम्रा जति पनि नेपाली भाषी नेपालीहरू हुनुहुन्छ, हजुरहरूले ठक्रक्कै यो मनको बाघलाई हटाउने उपाय अन्त्यमा चाहिँ अलिकति बताइदिनु।
केही गर्नु पर्दैन, सिधा उभिए हुन्छ अथवा बसेरै पनि कम्मरमा हात राख्ने, श्वास लिने, यसरी बिस्तारै श्वास लैजाने, पछाडि लगेर रोक्ने अनि अगाडि ल्याउने, झुक्नु पर्दैन, सामान्य अवस्थामा श्वास छोड्ने। त्यसपछिबाट फेरि अर्को पटक पनि त्यसै गरी श्वास लियो, फेरि पछाडि लिएर गयो, फेरि अगाडि आएर छोड्यो। यसरी 21 पटक गर्ने, धेरै पर्दैन।
हजुर,
21 पटक पछाडि हेर्नु होला, श्वास पुरा लिने अनि अगाडि छोड्ने, त्यसलाई रोक्नु पनि पर्दैन। पहिलो श्वास लिएर गयो, अगाडि छोड्यो, बिस्तारै श्वास लियो, फेरि बिस्तारै अगाडि छोड्यो। 21 पटक गरिसकेपछि फर्केर हेर्नुहोस्, यो 21 पटक गर्नुभन्दा अगाडि मेरो मनमा पहिला के विचार खेलेको थियो त्यो पनि थाहा हुँदैन, पुरै बिर्सिन्छ, नामो निशान हुँदैन,
बिर्सिसक्यो।
सब जान्छ,
पुरै फ्रेस।